नमस्कार, म कृष्ण, सुदूरपश्चिमको पूर्वावास कञ्चनपुरबाट। यो आवाज कुनै पार्टीको पक्षमा होइन, कुनै व्यक्तिको विरोधमा पनि होइन। यो आवाज हो आम नेपाली जनताको। आज नेपाल एउटा नयाँ मोडमा उभिएको छ। जनताका आशा छन्, सपना छन्, प्रश्न छन् अनि परिवर्तनको चाहना पनि छ। त्यसैले यो गीत कसैलाई गाली गर्न होइन, कसैलाई भगवान बनाउन पनि होइन। सत्ता जहाँ भए पनि जनताको आवाज सिंहदरबारसम्म पुर्याउन हो। यो गीत कसैको पक्षमा होइन, यो गीत कसैको विपक्षमा होइन। यो त त्यो आम नेपालीको आवाज हो जो आज पनि आफ्नो देश राम्रो होस् भनेर मनभित्र प्रार्थना गरिरहेको छ। सिंहदरबारले सुनोस्, सडकले पनि सुनोस्, गाउँले सुनोस्, सहरले पनि सुनोस्, किनकि नेपाल हाम्रो हो र भविष्य पनि हाम्रो हो। हिजो धेरै सपना बोकेर युवाहरू सडकमा आए, अब केही त बदलिनु पर्छ भन्दै नयाँ इतिहास बना। पुराना वाचा थाकिसके, पुराना नारा सुन्न मन छैन। कुर्सी फेरिँदैमा देश फेरिँदैन, काम नदेखेसम्म विश्वास छैन। आमाको आँखामा सपना छ, बुबाको हातमा पसिना। विदेशिएको छ छोरा आज नेपालमै खोज्दैछ जिन्दगीको बाटो। अब भाषण होइन, परिणाम चाहिन्छ। अब आश्वासन होइन, अरमान चाहिन्छ। जनताले दिएको त्यो विश्वासलाई कुर्सीले होइन, कामले जित्नु पर्छ। हे नेपालका नेताहरू, जनताको आवाज सुन। कुर्सी ठुलो होइन यहाँ, देश ठुलो हो, यो कुरा बुझ। बालेन होस् या अरू कोही, नामले देश बन्दैन। साँचो काम गर्यो भने इतिहासले कहिले भुल्दैन। सिंहदरबारले सुनोस्, सडकले पनि सुनोस्, नेपाल बदल्ने शक्ति जनताको मनमा छ। बालेन, तिमीलाई जनताले आशाको नजरले हेरेका छन्। पुरानो बाटो तोडेर नयाँ बाटो देखाउला भनेका छन्। तर एउटा कुरा याद राख, जनताको विश्वास भारी हुन्छ। आज ताली बजाउने हातले भोलि प्रश्न पनि गर्छ। तिमी नयाँ हौ भनेर मात्र गल्तीलाई छुट हुँदैन। परिवर्तन भन्ने शब्दले जवाफदेहिता मेटिँदैन। सरकार भन्छ समय देऊ, विरोध भन्छ सबै गलत, जनता भन्छ दुवै चुप लाग, पहिला काम देखाऊ यता। सत्ता पाएपछि जनता नबिर्स, विपक्ष हुँदा देश नबेच। राजनीति युद्ध होइन, नेपाल बनाउने बाटो सोच। गल्ती भयो भने स्वीकार गर, सही भयो भने अघि बढ। जनताको प्रश्नलाई डर नमान, लोकतन्त्रको आवाजलाई सम्मान गर। हामीलाई पोस्टर होइन, रोजगारी चाहियो। फोटो होइन, विकासको कहानी चाहियो। भाषण होइन, सिस्टम परिवर्तन चाहियो। विदेश जाने होइन, देशमै भविष्य चाहियो।
जातको नाममा होइन, क्षेत्रको नाममा होइन, पार्टीको झन्डामा होइन, नेपालको नाममा एकजुट हो।
आजको युवा प्रश्न गर्छ किनकि उसलाई देश माया छ। प्रश्न गर्ने नागरिक दुश्मन होइन, त्यही नागरिक लोकतन्त्रको छाया हो। कर्णाली रोइरहेको छ, मधेसले पनि प्रश्न गरेको छ। पहाडको गाउँ सुनसान छ, सहरमा भविष्य बुझेको छ। काठमाडौँदेखि काभ्रेजुङसम्म, मेचीदेखि नेहाकालीसम्म, एउटै आवाज उठौँ सब। हामीलाई ज्योद्रा होइन, हामीलाई भविष्य चाहिन्छ। हे नेपालका नेताहरू, जनताको आवाज सुन। कुर्सी ठुलो होइन यहाँ, देश ठुलो हो, यो कुरा बुझ।
आमाले बाटो हेर्न नपरोस्, बुबाको ऋण तिर्न नसुन्की छोरा आँसु हेर्न नपरोस्। किसाको झुल्टमा मल्लमोस्, श्रमिकको पसिनामा सम्मान, युवाको हात पासपोर्ट होइन, पहिला एसटीपी सपोर्ट।
नेपाल कसैको हो, नेपाल सबैको हो, आजको सत्ता कसैको हो, भोलिको नेपाल जनताको हो।
कपी पर्नेलाई प्रश्न गरौँ, राम्रो कर्मीलाई साथ दियो, बन्ती हो यो व्यवस्था बलियो बनाऊ, नेपाललाई अगाडि बनाए सिंह। सब हामीलाई जोद्रा होइन, हामीलाई भविष्य चाहिन्छ।
हे नेपालका नेताहरू, जनताको आवाज सुन। कुर्सी ठुलो होइन यहाँ, देश ठुलो हो, यो कुरा बुझ।
बालेन होस् या अरू कोही, जनता पो मालिक होइन। जनताले दिएपछि हुने बानी हो, सत्ता कसैको निजी सम्पत्ति होइन।
सिंहदरबारले सुनोस्, बालुए बारीले सुनोस्, बाँके बाबरीहरूले इतिहासमा पनि गरोस्।
हामी विदेशी नपरोस्, आमाले बाटो हेर्न नपरोस्, बुबाको ऋण तिर्न नसुन्की छोरा आँसु हेर्न नपरोस्। किसाको झुल्टमा मल्लमोस्, श्रमिकको पसिनामा सम्मान, युवाको हात पासपोर्ट होइन, पहिला एसटीपी सपोर्ट।
नेपाल कसैको हो, नेपाल सबैको हो, आजको सत्ता कसैको हो, भोलिको नेपाल जनताको हो।
कपी पर्नेलाई प्रश्न गरौँ, राम्रो कर्मीलाई